ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसनी देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। ओम सन्नो देवीरविष्टय आपो भवन्तु पीतये संयोरविस्रवन्तु नः। ओम सं शनीश्वराय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2075 साल चैत्र 23 गते शनिबार, तदनुसार 2019 अप्रिलको 6 तारिक चैत्र शुक्ल पक्ष प्रतिपदा तिथि दिउँसोको 3 बजेर 6 मिनटसम्म, उपरान्त द्वितीय तिथि लाग्नुहुनेछ। रेवती नक्षत्र बिहानको 7 बजेर 18 मिनटसम्म, उपरान्त अश्विनी नक्षत्र लाग्नुहुनेछ। वैधृति योग रात्रिको 9 बजेर 50 मिनटसम्म, उपरान्त विषकुम्भ योग, बालवकरण, आनन्दादि योगमा आज दाता योग, चन्द्रमा मीन राशिमा बिहानको 7 बजेर 18 मिनटसम्म, उपरान्त मेष राशिमा जानुहुनेछ। आज चन्द्रमा बिहान उत्तर दिशामा रहनुहुनेछ भने 7 बजेर 18 मिनटपछि पूर्व दिशामा रहनुहुनेछ। तपाईँको सबेरैको यात्रा छ भने उत्तरको सिधै जुर्नेछ, पूर्वको पनि सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नु तपाईँको लागि शुभ रहनेछ। बेलुकाको यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको यात्रा सिधै जुर्ने देखिन्छ। आजको बार बेलामा कालबेला चल्नेछ बिहानको 5 बजेर 53 मिनटदेखि 7 बजेर 26 मिनटसम्म। यो हानि प्रदायक बेला भएकोले महत्त्वपूर्ण कामहरू यो बेलामा नगर्नु उचित हुने देखिन्छ। त्यसपछि शुभ बेला चल्नेछ 7 बजेर 26 मिनटदेखि 9 बजेसम्म बिहानको। यो उत्तम बेला हो, तपाईँले महत्त्वपूर्ण काम छ भने यो बेला गर्न सक्नुहुने देखिन्छ। त्यसपछि रोग बेला चल्नेछ, यो जुन अमङ्गल बेला हो 9 बजेदेखि 10 बजेर 33 मिनटसम्म। राहुकाल बेला पनि यही बेला चल्ने भएकोले आज यो बेला एकदम वर्जित मानिन्छ, कुनै पनि महत्त्वपूर्ण काम यसमा सुरु नगर्नुहोला। त्यसपछि उद्वेग बेला चल्नेछ 10 बजेर 33 मिनटदेखि 12 बजेर 6 मिनटसम्म। यो पनि अशुभ बेला भएकोले महत्त्वपूर्ण कामहरू जोड्दैन। त्यस्तै चर बेला चल्नेछ 12 बजेर 6 मिनटदेखि 1 बजेर 40 मिनटसम्म। यो सामान्य बेला भएकोले तपाईँले चर बेलामा सामान्य काम चाहिँ गर्न सक्नुहुने देखिन्छ। त्यसपछि उन्नति प्रदायक लाभ बेला 1 बजेर 40 मिनटदेखि 3 बजेर 13 मिनटसम्म रहने भएकोले यो शुभ बेला हो, तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। आजको सर्वोत्तम बेला अमृत बेला भने 3 बजेर 13 मिनटदेखि 4 बजेर 46 मिनटसम्म रहन्छन्। तपाईँको सबैभन्दा महत्त्वपूर्ण काम छ भने यो बेला चाहिँ गर्नुहोला। त्यसपछि काल बेला चल्नेछ 4 बजेर 46 मिनटदेखि 6 बजेर 20 मिनटसम्म। यो हानि प्रदायक बेला भएकोले यसमा पनि तपाईँले महत्त्वपूर्ण कामहरू नगर्नुहोला। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। आज चन्द्रमा मेष राशिका लागि शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज चन्द्रमाको प्रभाव निकै अनुकूल देखिन्छ तपाईँका लागि। मान सम्मान पाउने योग बढ्नेछ। आज तपाईँलाई मानसिक प्रसन्नता पनि बढ्नेछ, शारीरिक स्फूर्ति बढ्नेछ, बाहुबल बढेको महसुस गर्नुहुनेछ। आज मिष्टान्न भोजन प्राप्तिको अवसर पनि जुट्नेछन्। सभा समारोहमा तपाईँलाई आज भाग लिने नयाँ योगहरू पनि भन्ने देखिन्छ। पराक्रम बढ्नेछ, अधुरा कामहरू बन्नेछ, नयाँ कामहरू पाउने योग पनि भन्ने देखिन्छ। आज समग्रमा तपाईँका लागि शारीरिक स्फूर्ति बढ्ने, प्रेम प्रसङ्ग बढ्ने अनि मिष्टान्न भोजन प्राप्त गर्ने, सम्पूर्ण सर्वत्र आज विजयी प्राप्त हुने दिन रहेको छ। मेष राशिका लागि आज विशेष शुभ दिन रहेको छ, अगाडि बढ्न सक्नुहुने देखिन्छ। वृष राशि। वृष राशिको आज 12औं स्थानबाट भ्रमणशील चन्द्रमा, खर्चको चन्द्रमाले अलिकता आम्दानी पनि कमजोरी हुने, खर्चमा बढोत्तरी हुने, खर्चले गर्दा मानसिक सन्तास बढ्ने देखिन्छ। अलिकता संयमता अपनाउनु जरुरी देखिन्छ। तपाईँलाई खर्चमा नियन्त्रण गर्दै आफ्नो कुनै पनि महत्त्वपूर्ण काम आज नगर्नुहोला। धनमाल हराउन सक्ने अवस्थालाई पनि नकार्न सकिँदैन। आज बौद्धिक क्षमतामा कमी आउनेछ, मनोबल पनि घट्नेछ, काममा अवरोध आउनेछ, मानसिक चिन्तामा पर्नुहोला। अलि विचार गर्दै इष्ट देवताको ध्यान मनन गर्दै ओम नमः शिवाय मन्त्र जप्दै अगाडि बढ्नुभयो भने तपाईँलाई विशेष शुभदायक हुने देखिन्छ। महत्त्वपूर्ण काममा आज अगाडि नबढ्नु नै बेस हुन्छ वृष राशिका व्यक्तिहरूका लागि। मिथुन राशि। मिथुन राशिको आज लाभ स्थान आम्दानी घरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज आम्दानी बढ्नेछ, आज पराक्रम पनि बढ्नेछ, तपाईँको मनोबल पनि उच्च रहनेछ। आज इच्छा शक्तिहरू पनि आज कार्यान्वयनमा जानेछन्। आज लाभप्रद दिन रहेको छ। आज वैदेशिक मित्रले पनि तपाईँलाई साथ दिनेछन्। विदेशबाट तपाईँले धनार्जन गर्ने अवस्थाहरू आज देखिन्छ। शरीरमा पनि एकदमै स्फूर्ति जाग्नेछ। आज सम्पूर्ण रूपमा शुभ दिन रहेको छ, एकदमै राम्रो छ। चन्द्रमाको प्रभाव तपाईँ अगाडि बढ्न सक्नुहुने देखिन्छ। कर्कट राशि। कर्कट राशिको आज कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बलियो चन्द्रमाको प्रभावले गर्दा तपाईँलाई कर्कटका लागि आज कर्मस्थान बलियो छ। आज कडा परिश्रम गर्नु परे पनि त्यसको फल एकदमै राम्रो पाउन सक्नुहोला। तपाईँ मान सम्मान पाउने योग रहेको छ।
प्रशस्तै सफलता मिल्ने योग बन्ने देखिन्छ। अरूको विश्वास तपाईँप्रति एकदमै रहनेछ। आज कर्मठ दिन रहेको छ। काम गरेर तपाईँले देखाउन सक्ने दिन रहेको छ। मनोबल पनि बढ्नेछ। आज तपाईँको बाहुबल पनि बढ्नेछ। राजनीतिक र कूटनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आज विशेष फलदायी दिन रहेको छ। अगाडि बढ्न सक्नुहुने देखिन्छ। आज समग्रमा हेर्दा कर्कट राशिका लागि आज कडा परिश्रमको दिन रहेको छ। सिंह राशि। सिंह राशिको आज भाग्यस्थानको कमजोर चन्द्रमाले गर्दा आज भाग्य उदयमा कमजोरी देखिन्छ। इष्टदेवताको ध्यान मनन गर्नुहोला। आज कुनै पनि धार्मिक र सामाजिक कृत्यमा सहभागिता राम्रो देखिँदै तपाईँका लागि आज धर्ममा रुचि नबढ्ने देखिन्छ। भोलिको प्रभाव पनि कमजोर रहनेछ। भाग्य कमजोर रहनेछ। आर्थिक उन्नति पनि कमजोरी देखिन्छ। मानसिक चिन्ता पर्न सक्छ। इष्टदेवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण कामलाई आज थाती राख्दै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको लागि विशेष फलदायी हुने देखिन्छ। कन्या राशि। कन्या राशिको आज अष्टम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले गर्दा आज तपाईँको लागि स्वास्थ्यमा एकदमै समस्या देखिन्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। मानसिक चिन्तामा नपर्नुहोला। मानसिक चिन्ताले तपाईँलाई निकै कुरा आज कमजोरी देखिन्छ। आज काममा अवरोध आउनेछ। महत्त्वपूर्ण कामहरू नगर्नु नै ठिक हुने देखिन्छ। आज आर्थिक कारोबारमा पनि तपाईँलाई एकदमै कमजोर देखिन्छ। सवारी साधन चढ्दा विशेष ध्यान दिनुहोला। आज चोटपटकको योग पनि भन्ने देखिन्छ। कमजोर दिन रहेको छ। अगाडि बढ्न अलि विचार गर्नुहोला। इष्टदेवताको ध्यान मनन गर्दै ओम नमः शिवाय मन्त्र जप गर्दै अगाडि बढ्न सक्नुहुने देखिन्छ। तुला राशि। तुला राशिको आज सप्तम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज निकै राम्रो दिन रहेको छ तपाईँको लागि। प्रेम प्रसङ्ग चल्नेछ। विवाह नभएका व्यक्तिहरूका लागि वैवाहिक चर्चा पनि चल्नेछ। तपाईँले वैवाहिक सुख, प्रेम सुख, आनन्द आज उपभोग गर्न सक्नुहुने देखिन्छ। व्यापारिक मित्रहरूलाई लागि आज निकै यात्राको योग बन्ने देखिन्छ। आज तपाईँलाई व्यापार व्यवसायमा प्रशस्त लाभको दिन रहेको छ। बौद्धिक क्षमतामा वृद्धि हुने देखिन्छ। आज तपाईँलाई अरूलाई पनि आफ्नो बसमा राख्न सक्नुहुने देखिन्छ। व्यापार व्यवसायमा वृद्धिको योग बन्ने देखिन्छ। वैदेशिक क्षेत्रमा सफलताको योग बन्ने देखिन्छ। पढाइ लेखाइमा पनि तपाईँको रुचि बढ्नेछ। आज सर्वत्र सफलताको दिन रहेको छ। अगाडि बढ्न सक्नुहुने देखिन्छ। तुला राशिका लागि आज समग्रमा हेर्दा सुखको दिन रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको आज छैटौँ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। शत्रुहरू बढ्नेछन्, प्रतिस्पर्धी पनि बढ्नेछन्। तर तपाईँले शत्रु र प्रतिस्पर्धीलाई ठेगाना लगाउँदै अरूलाई आफ्नो विश्वासमा पार्न सक्नुहुने देखिन्छ। आज ठुला व्यक्तिले पनि तपाईँलाई साथ दिनेछन्। तपाईँको बौद्धिक क्षमताको उपयोग गर्न सक्नुहुने देखिन्छ। आज प्रशस्तै धन कमाउने अवसरहरू पनि जुट्नेछन्। आज सक्रिय शत्रु सक्रिय भए पनि तपाईँले तिनीहरूबाट झन् लाभ लिन सक्ने दिन रहेको छ। आज प्रतिस्पर्धी बढ्ने दिन रहेको छ वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनुराशि। धनुराशिको आज बुद्धिस्थानबाट भ्रमणशील कमजोर चन्द्रमाको प्रभावले गर्दा तपाईँको बौद्धिक क्षमताको उपयोग त्यति राम्रो देखिँदैन। सोच्ने शक्ति घट्नेछ। सन्तानबाट केही समस्याहरू पर्न सक्छ तपाईँलाई। सन्तान पक्षमा अलिक कमजोरी देखिन्छ। सफलताको बाटो निकै गाह्रो देखिन्छ तपाईँलाई। आज धर्ममा पनि अरुचि बढ्नेछ। आज अरूको विश्वासघातमा परिणत हुन सक्छ। त्यसैले महत्त्वपूर्ण कामहरू थाती राख्दै इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्न सक्नु तपाईँको लागि विशेष फलदायी हुने देखिन्छ। मकर राशि। मकर राशिको आज सुख स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले गर्दा मानसिक चिन्ता पर्नेछ। परिवारले असहयोग गर्नेछन्। आत्मविश्वास घट्ने देखिन्छ। मित्रहरूले पनि साथ नदिने देखिन्छ। मानसिक चिन्ता पर्न सक्छ। आँटेका काममा सजिलै सफलता नपाउने भएकोले तपाईँले विचार गर्दै कुनै पनि महत्त्वपूर्ण काम अगाडि नबढौँला। घर, गाडी, वाहन सुख केही जोड्दै हुनुहुन्छ भने तपाईँको लागि आज विशेष कमजोर दिन रहेको छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण काममा हात नहाल्नु तपाईँको लागि बेस हुने देखिन्छ। इष्टदेवताको ध्यान मनन गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप गर्दै अगाडि बढ्न सक्नु तपाईँको लागि विशेष फलदायी हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको आज पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पराक्रम बढ्नेछ। आँटेका कामहरूमा सहज रूपमा सम्पादन हुनेछन्। भेटघाटका अवसरहरू पनि जुट्नेछन्। मनोबल पनि बढ्नेछ। काममा सुधार आउनेछ। वैदेशिक यात्राको सम्भावना पनि तपाईँको लागि आज नकार्न सकिँदैन। ठुला व्यक्तिसँगको अन्तर्क्रिया तपाईँको लागि निकै राम्रो अवसर देखिन्छ। आज उच्च स्थानको चन्द्रमाले तपाईँलाई निकै राम्रो फल दिएको छन्। बाहुबल पनि बढ्नेछ। सानो यात्राको योग पनि निकै राम्रो देखिन्छ। आज तपाईँले सर्वत्र लाभ गर्न सक्ने अवस्था र समग्रमा हेर्दा आज पराक्रम वृद्धिको दिन रहेको छ कुम्भ राशिका व्यक्तिहरूका लागि। मीन राशि। मीन राशिको आज धनस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बोलीको प्रभाव कमजोर हुने भएकोले तपाईँले आज बोल्दा विचार गर्नुहोला। धनको कुनै पनि कारोबार नगर्नुहोला। आज अरूबाट आलोचित हुनुपर्ने दिन रहेको छ। मनोबल पनि घट्नेछ। भेटघाटमा पनि आलोचित हुनुपर्ने देखिन्छ। अरूको विश्वास तपाईँप्रति राम्रो खासै देखिँदैन। अलिकता कमजोर चन्द्रमाले गर्दा कमजोर दिन रहेको छ। अलिकति सफलता पाउन मुस्किल देखिन्छ। इष्ट देवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण कामलाई थाती राख्दै अगाडि बढ्नुहोला। विशेष गरी आज कुनै पनि वाद विवादमा नफस्नु तपाईँको लागि उचित हुने देखिन्छ। मीन राशिको आज कमजोर चन्द्रमा देखिनुहुन्छ। अन्य दिन पनि अर्को बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि पनि बिदा दिनुहोस्। हस्त नमस्ते। मेरो यस भिडियोलाई लाइक र सेयर गर्न भने नभुल्नुहोला।